उसको लागि मोडलिङ गर्छु भनेर ऊ भेट्न गएको, लास्टमा चाहिँ म चाहिँ गरेँ कि त्यतिखेर भिडियोमा चाहिँ मैले चाहिँ खेलेँ।
उहुँ, उहुँ।
कलाकार क्षेत्रमा नि अब सबै राम्रो हुन्छ भन्ने छैन, बिचमा दुःख पनि धेरै पायो। सङ्घर्ष गर्दै जाँदा कसैले अब गाडी भाडा पनि नदिने होइन, म तिमीलाई चाहिँ अब मोडलिङ बनाइदिन्छु, फिल्ममा खेलाइदिन्छु होइन, राम्रो राम्रो सिरियलमा अफर दिन्छु भनेको थियो।
हो।
तर मलाई इज्जतभन्दा ठुलो केही लागेन, मैले गरेन। जिन्दगी त केही पनि रहेनछ, जिन्दगी त पैसा छ सबै छ, पैसा छैन केही पनि छैन जस्तो लाग्छ आजभोलि त।
उहुँ,
पैसा बिना केही पनि चल्दैन, न सम्बन्ध चल्छ न जिन्दगी चल्छ, केही पनि चल्दैन।
उहुँ। पैसा।
तिमीलाई पैसा चाहिन्छ भने चाहिँ तिमीले मलाई फोटो पठाऊ रे के। तारीमा शीतल दिने पिपलु र बार, फक्रिएको फुलमा आउने भमराको डर, हेर्छु म त ऐना। डिभोर्स गर्न आउँदाखेरि चाहिँ भेट चाहिँ भएको हो, तर उहाँले लानु भएन। उहाँले अब लगेर नि के गर्नु, त्यो खाएर हिँड्ने मान्छेलाई दिनु पनि भएन नि त, छोरी मान्छे हो होइन, छोरी मान्छे हो, भोलि जे पनि गर्न सक्छ। ऊ त खाएर पुरै सुतिरहेको हुन्छ, अनि बच्चाको के होला, बिजोग हुँदैन त, दिएन मैले।
उहुँ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, म गायिका सुनिता गुरुङ गोर्खाबाट।
के छ, आराम हुनुहुन्छ?
हजुर,
जस्तो अब गीत सङ्गीतको दुनियाँमा पाइला अगाडि सार्नु भएको छ, कलाकारिताको क्षेत्रमा पाइला पनि अगाडि चाल्नु भएको छ, यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो, यहीँबाट सुरुवात गरेँ?
यो क्षेत्रमा चाहिँ अब पहिल्यैबाट सानैबाट इच्छा भएको म चाहिँ, अनि खास बहिनीको लागि आएको थिएँ, सानीमाको छोरीको लागि। सानीमाको छोरीको लागि आउँदाखेरि चाहिँ अनि के भयो भने उसको लागि मोडलिङ गर्छु भनेर ऊ भेट्न गएको, लास्टमा चाहिँ म चाहिँ गरेँ कि त्यतिखेर भिडियोमा चाहिँ मैले चाहिँ खेलेँ।
उहुँ, उहुँ। ए भनेपछि बहिनीलाई नै धोका दिनुभयो, आरिस गरेर आफू मोडल हुनुभयो नि त, त्यो धोका भयो नि होइन?
अनि त्यो होइन होइन
तपाईँले त बहिनीलाई इन्करेज गर्नु पर्थ्यो नि त, बहिनीको चाहना अनुसार। जस्तो अब अभिभावक पर्नुभयो तपाईँको बहिनीको, त बहिनीलाई नै ओझेलमा पारेर आफू मोडलिङ गरिदिने धोकेबाज हो तपाईँ।
होइन होइन, कहाँको धोकेबाज हुने, यस्तो धोकेबाज त होइन कि बहिनीले अब खेल्ने भनेर गएको, उसलाई गीत मन परेन, मलाई मन पर्यो, अनि मैले खेलेँ उसलाई गीत।
कति वर्ष जति भयो कलाकारिता क्षेत्रमा गीत सङ्गीतमा लागेको?
मैले 9 वर्ष जति भइसक्यो, 9 वर्ष भयो।
यही क्षेत्रमा लाग्नुपर्छ, यही क्षेत्रमा भविष्य छ भनेर फिडब्याक पछाडिबाट पुस गर्ने मान्छे हुन्छ, कोही आफै अटोमेटिक सङ्घर्ष गरेर अगाडि बढेर सफलता पाएका छन्। त्यसपछि तपाईँलाई उत्प्रेरणाको स्रोत को भइदियो होला?
अब गाह्रो त गाह्रै हुन्छ, अब यहाँ कलाकार क्षेत्रमा नि अब सबै राम्रो हुन्छ भन्ने छैन, बिचमा दुःख पनि धेरै पायो। सङ्घर्ष गर्दै जाँदा कसैले अब गाडी भाडा पनि नदिने होइन, त्यस्तो त्यस्तो समस्याहरू नि गर्यो। अब नाम के लिनु होइन, नाम चाहिँ नलिउँ। उहाँहरूले बोलाउने अनि खेलाइदिने, अनि ल जाने बेला त गाडी भाडा पनि नदिने, दुःख कष्ट धेरै नै पाएँ पाउन चाहिँ।
होइन, गिद्धे नजरले हेर्ने पनि चलन छ छोरी मान्छेलाई यो म्युजिक फिल्डमा, मोडलिङ फिल्डमा, कलाकारिता फिल्डमा राम्रो छैन भन्छन् नि, तपाईँलाई त्यस्तो प्रयास भएन?
मलाई अब भन्न चाहिँ भनेको थिएँ तर म परेन। अब त्यो हुँदो रहेछ, यो क्षेत्रमा यस्तै पनि हुँदो रहेछ, नराम्रो।
तपाईँलाई पनि भयो त्यस्तो?
हुन चाहिँ भयो, तर सोधेको थियो तर म मानेन, मतलब फोनबाट
के प्रतिक्रिया दिनुभयो त?
मैले नै भन्दै, म तिमीलाई चाहिँ अब मोडलिङ बनाइदिन्छु, फिल्ममा खेलाइदिन्छु होइन, राम्रो राम्रो सिरियलमा अफर दिन्छु भनेको थियो।
ओहो,
तर मलाई इज्जतभन्दा ठुलो केही लागेन, मैले गरेन।
तिमी मेरो गर्लफ्रेन्ड बन, डेटिङ जाउँ होइन, मोज मस्ती गरौँ, मैले भनेको मान्यो भने तिमीलाई मोडेल बनाइदिन्छु, हिरोइन बनाइदिन्छु, टप गायिका बनाइदिन्छु भन्ने अफरहरू चाहिँ आयो स्वाभाविक।
आयो आयो तर म मानेन।
ओहो,
अब मेरो लागि इज्जतभन्दा ठुलो केही पनि होइन।
होइन, अब एउटा कलाकारितामा नाटेश्वरी जागेन त मान्छे अगाडि बढ्न चाहन्छ, त्यता इन्ट्रेस्ट हुन्छ।
हजुर,
त्यस्तो एउटा तपस्या लगाव राख्दै गर्दा, त्यस्तो गिद्धे नजरले हेर्दै गर्दा कता कता मनमा पीडा छैन?
छोएँ नि, छोएँ। अनि नगर्ने जस्तो पनि मनमा कुरा आएको थियो एकचोटि त, बरु म नगर्ने होस् भनेर अनि छोडौँ जस्तो पनि लाग्यो। फेरि छोड्न चाहिँ छोडेन मैले।
क्षेत्र, कलाकार क्षेत्र छोडेन, बिस्तारै अगाडि बढ्दै गएँ। अहिले अब यो ठाउँमा छु, सङ्घर्ष गर्दा गर्दा
होइन, बाँच्न सकिँदो रहेछ एउटा सामान्य परिवार, एउटा गाउँबाट आएर कलाकारितामा केही गर्छु, अगाडि बढ्छु भन्दै गर्दा बाँच्न सकिन्छ त्यो क्षेत्रमा लागेर?
सक्नु पर्यो आफूले सङ्घर्ष गर्दै जाँदाखेरि। तर अब हुँदो रहेछ, अब पैसा अब नदिने के, अब जाने अनि खेल्यो अनि खर्चहरू नदिने, अनि हामीलाई पनि त अब रुम भाडा तिर्न पर्ने हुन्छ गाउँबाट आएर। यो काठमाडौँ ठाउँमा त पानी पनि खाएर बस्नुपर्ने, पानी पनि किन्नुपर्ने हुन्छ। पानी खानलाई त अब पैसा चाहिन्छ भने होइन, उहाँहरूले पनि बुझिदिनु पर्ने हो। अब मेरो त धेरै सँग धेरै सँग पैसा लिनु हो भन्यो भने त दिनु भएन,
कोसँग त लिनु खुलाइदिनुहोस् आज।
नखुलाउने मनमै होस्, उहाँहरूलाई पनि अब थाहा होस् न होइन। अस्ति नै पनि एउटा इन्टरभ्यूमा मैले भन्दाखेरि चाहिँ ए अब त रोएर इन्टरभ्यू दिन जाने भइसकेछ भन्ने कुराहरू सुने देखेँ।
मान्छे त्यत्तिकै रुन्छ र जसलाई पीडा छ होइन, पीडाले झेलेको छ, विगतका सङ्घर्ष सम्झिँदा त स्वाभाविकै मान्छेको मन पग्लिन्छ, रुन्छ नि।
अब म पनि धेरै दुःख गरेरै यो क्षेत्रमा आएको हो। अब म सानैदेखिबाट मलाई चाहिँ कलाकार एकदमै बन्न मन लाग्ने, अनि मलाई धेरै चाहिँ एकदम रेखा थापा मन पर्ने, रेखा थापा दिदी जस्तै बन्छु भनेर ठान्थेँ क्या मनले चाहिँ। तर अब त्यस्तो त भएन होइन, त्यस्तो हुन पनि सक्दैन। दुःख गर्दै गएँ। अब एक दिन न एक दिन त म कलाकार बन्छु भने सानै बेलामा म काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर म नौबिसीमा पढेको हो। होटेलमा काम गर्थेँ म चाहिँ, होटेलमा होइन, नौबिसेमा होटेलमा बिहान बेलुका काम गरिदिने, दिउँसो चाहिँ स्कुल जान्थेँ म।
कहाँ? ए काठमाडौँमा।
अनि त्यसरी सङ्घर्ष गर्दै आएँ। अनि पछि 13-14 वर्ष हुँदाखेरि चाहिँ अनि म काठमाडौँ फेरि आएको।
रेखा थापा बन्न आउनुभयो, अहिले के बन्नुभयो त? कसरी चुक्नुभयो? रेखा थापा बन्न किन सक्नु भएन? उहाँ त नेपाली अब सिने उद्योगको होइन एउटा टप नायिका हुनुभएको छ, एउटा चुलबुले नायिकाको उपमा पनि पाउनु भएको छ, सबैले रुचाउनु भयो। तपाईँ चाहिँ रेखा थापा बन्न कहाँनिर चुक्नुभयो?
अब कहाँनिर चुक्नु नि, अब सपोर्ट गर्ने मान्छे भएन है, सपोर्ट पनि चाहिन्छ यसमा, सबै चिज चाहिँदो रहेछ। अब रेखा थापा बन्छु न होइन, रेखा थापा जस्तै त म बन्न खोजेको होइन, तर उहाँ जस्तै चाहिँ बन्न कलाकार, एउटा कलाकार बने चाहिँ पुग्थ्यो, तर त्यो सपना चाहिँ पुरा भयो कलाकार चाहिँ म। तर उहाँसँग पनि भेट भयो मेरो, उहाँको
के भन्नुभयो रेखा थापासँग भेट हुँदाखेरि? जुन एउटा आइडल रेखै थापा नबने नि उहाँ जस्तै कलाकार बन्छु भन्ने चाहना, उहाँलाई भेट्न पाउँदाखेरि के भन्नुभयो उहाँ रेखा थापाले?
बन्छु भनेर
तपाईँले रेखा थापालाई के भन्नुभयो? के कुराकानी भयो?
भेट चाहिँ भयो। उहाँकै सिनेमाको त्यो कुन चाहिँ भर्खर अहिले अस्ति भर्खर सुटिङ भएको, नामै बिर्स्यो, 36 को अगाडि।
36 का कडा।
अनि उहाँहरू तिनजना हुनुहुन्छ हिरोनी, निरुता सिंह, अनि त्यसपछि पूजा शर्मा, रेखा थापा।
पूजा शर्मा, रेखा थापा।
उहाँहरूसँग भेट चाहिँ भयो, तर गफ गर्न पाएन। म हजुर जस्तै बन्यो भने, तर एकदम के भित्रैभित्र चाहिँ म रोएको थियो क्या त्यतिखेर भेट्दाखेरि, तर भन्न चाहिँ सकेन उहाँलाई।
रेखा थापा भेट्दै गर्दा रुनुभयो, त्यो खुसीको आँसु हो कि मैले पनि सङ्घर्ष चाहना थियो रेखा थापा जस्तै बन्ने, नेपाली चलचित्रमा उहाँले जत्तिकै योगदान दिनुभएको थियो म पनि त्यही दिन सक्छु कि भन्ने चाहना थियो भन्दै गर्दा त्यो पिर भएको हो कि त्यो खुसीको आँसु थियो?
खुसीको आँसु, खुसीको आँसु एकदम। उहाँलाई भेट्न नै मेरो सबैभन्दा ठुलो कुरा हो, खुसीको आँसु हो यो चाहिँ।
नौबिसेमा भाँडा माझ्ने एउटा नारी चेली अब कलाकार बन्छु भनेर काठमाडौँ प्रवेश गर्दै गर्दा अगाडि खुलाइ पनि सक्नु भएको छ। यहाँ त दिशा गरेको नि पैसा लाग्छ, पिसाब फेरेको नि पैसा लाग्छ, पानी खाएको पनि पैसा लाग्छ। ती सङ्घर्षहरू कस्ता थिए ती दिनहरूमा?
अब 8 वर्षको उमेर थियो, 8-9 वर्षकै थियो होला, धेरै त भएको थिइनँ म काठमाडौँ आएर उता नौबिसे जाने बेलामा। अनि दिदीहरूले राखिदिनु भएको हो, चिनेको दिदीहरू हुनुहुन्थ्यो। अनि घरमा नि त्यस्तै समस्या थियो क्या सबैको, अब एउटा नि एउटा समस्या नभइकन त आउँदैन नि, समस्या भएरै म नौबिसेमा बसेँ। अनि
ए घरमा समस्या थियो, के भन्न मिल्छ के समस्या त्यस्तो
घर अब भन्यो
जुन समस्याले अहिलेसम्म हजुरलाई पिरोलिरहेको छ, मनमा कता कता चस्का हानिरहेछ, के समस्या थियो त्यो? पहिला घरकोबाटै सुरु गरौँ।
घरमा, अब घरको कुरा अब के गर्नु होइन, जे हुनु गइसक्यो। अब नौबिसेको चाहिँ कुरा गरौँ। दुःख गरेँ धेरै नै। अब त्यहाँ चाहिँ काम गर्दाखेरि अब पछि पछि चाहिँ पढ्न दिनु भएन उहाँहरूले नै, काम मात्रै गराउने। अब होमवर्क गर्न, अब स्कुलमा गएपछि त होमवर्क दिनुहुन्छ सर म्यामले, दिँदाखेरि अब पढ्दैन, काम गर्ने होइन, काम गर काम गर, बिरामी भए पनि अब कामै लगाइदिने, जतिखेर पनि कामको काम। अनि कति धेरै दुःख पायो त्यतिखेर। अनि एकचोटि त चिसोले निमोनिया पनि भएको थियो। अनि नगर्ने भने नि कहाँ जाने होइन, कोही पनि के। तर छन त अहिले पनि सबैजना हुनुहुन्छ, भएर पनि कोही नभएको जस्तो छु म चाहिँ।
घरबाट पनि सपोर्ट भएन?
हुनुहुन्छ घरबाट त, बाहिर मम्मी हुनुहुन्छ,
ए भाइ मम्मी रुनुभयो नि। अनि हजुरको बुवा?
बुवा ठाउँमा हुनुहुन्छ, तर मेरो लागि चाहिँ बाहिर मम्मी हुनुहुन्छ। भाइ मम्मी बाहेक चाहिँ कोही हुनुहुन्न। भाइले एकदम साथ,
भनेपछि बुवाको माया पाउनु भएन, त्यसरी भन्न मिल्यो?
बुवाको माया चाहिँ भाइबाट पाएँ।
हो।
कसरी भन्दाखेरि जति पनि म गाह्रो साह्रो पर्छु मलाई त्यो बेलामा चाहिँ मेरो भाइले धेरै नै बाउको कर्तव्य चाहिँ उसले निभाइरहेको हुन्छ।
अनि एउटा अभिभावकले छोराछोरीमाथि त्यस्तो किन तिरस्कार गर्छन्? अब छोरी भनेको त अब घरको लक्ष्मी हो भन्ने प्रचलन हुन्छ, खुसियाली छाउँछ, लक्ष्मी माताको रूपमा मान्छन्। तपाईँलाई चाहिँ किन त्यस्तो गर्नुभयो बाबाले? कि अर्कै बिहे गर्नुभयो हो?
उहाँहरूको कुरा नगरौँ, उहाँहरूको कुरा गर्दाखेरि उहाँहरूलाई नै असर पर्न सक्छ, त्यही भएर उहाँहरूको कुरा नगरौँ।
होइन, उहाँहरूले गर्दा पनि त तपाईँहरूलाई असर गरेको होला नि त जिन्दगीमा।
जिन्दगीमा त योभन्दा असर त के हुनु र होइन, धेरै असर पर्यो। असर परेरै अरूको घरमा जान पर्यो, भाँडा मस्काउन पर्यो, राति राति हिँड्न पर्यो जङ्गलको बाटो। म त खास काठमाडौँ चाहिँ म भागेर आएको हो के,
नौ विषयबाट भाग्नुभयो कि घरबाट?
नै घरबाट म भागेर आएको हो। सानो 8-9 वर्षको उमेरमै भागेर आएको, किनभने मम्मी यतै हुनुहुन्थ्यो। मम्मी यतै भएर चाहिँ म सानै उमेरमा भागेर आएको। तर संजोगले मम्मीको नम्बर पनि भेट्यो क्या फेरि, मम्मी काठमाडौँमै हुनुहुन्थ्यो। अनि भेटेपछि भेट भयो, उहाँले एकजना दिदी बाटोमा लगिदिनु भयो। दिदी बाटोमा लगिदिएपछि मलाई काममा लगाइदिनु भयो।
अहिले मम्मी यतै हुनुहुन्छ होइन, काठमाडौँतिरै कि गाउँतिर हुनुहुन्छ?
यतै हुनुहुन्छ।
भनेपछि मम्मी भेटिसकेपछि त सहजता भयो होला नि जिन्दगीमा।
मम्मी थिएन भने त म कहाँ हुन्थ्यो र अहिले। सबै मम्मीले गर्दाखेरि नै हो म आज यो ठाउँमा आउन पाएको। मेरो लागि त भगवान्भन्दा ठुलो पनि मेरो मम्मी,
आमा धरती हुन्, माता हुन्, भगवान् हुन् होइन?
सबै चिज सबै आमा नै हुन्। आमा भनेको आमा नै हो के।
के रहेछ त जिन्दगी उतार चढाव भइरहेछ, हरेक सङ्घर्षहरू पनि भइरहेछ। तपाईँको लाइफमा भोगे अनुसार जिन्दगी चाहिँ कसरी, जिन्दगीलाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ अहिलेसम्म, विगतदेखि अहिलेसम्म?
जिन्दगी त केही पनि रहेनछ। जिन्दगी त पैसा छ सबै छ, पैसा छैन केही पनि छैन जस्तो लाग्छ आजभोलि त। पैसा बिना केही पनि चल्दैन, न सम्बन्ध चल्छ न जिन्दगी चल्छ, केही पनि चल्दैन।
पैसाले नै सम्बन्ध टिकाउने हो र?
अहिले चाहिँ हो रहेछ। मलाई लाग्थ्यो कि मायाभन्दा ठुलो चाहिँ पैसा होइन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ मायाभन्दा ठुलो पैसा रहेछ जस्तो लाग्छ।
भनेपछि के जस्तो अब यो कलाकारितामा लाग्दै गर्दा होइन, सङ्घर्ष गर्दै गर्दा केही ट्रेजेडी भएको थियो अनि केही पैसा नहुँदा ब्रेकअप भयो जस्तो केही हो भएको हो र हजुरको लाइफमा?
पैसा नहुँदा ब्रेकअप भएन कि अहिले चाहिँ अब यो 2-3 वर्ष भयो मेरो जिन्दगी चाहिँ एकदमै मैले सोचेको भन्दा चाहिँ फरक भयो के। 3-4 वर्षै भयो मैले कस्तो जिन्दगी सोचेको थियो, अहिले कस्तो भएर गयो।
के सोच्नु भएको थियो, के फरक परिदियो?
राम्रो जिन्दगी सोचेको थियो, राम्रो जिन्दगी सोचेको थियो, तर अहिले अब बिचमा कस्तो भयो, फेरि राम्रै हुँदैछ अहिले फेरि।
हजुर हजुर, बिहे गर्नु भएको छ?
बिहे गरेँ, नानी पनि छ।
नानी छ, नानीको बाबाले चाहिँ अब अहिले चाहिँ म अब उहाँले डिभोर्स गरिसकेपछि, डिभोर्स गरेको 2 वर्षपछि मैले बिहे गरेँ।
ए, त्यही भएर अघि त्यो पैसाले मात्रै सम्बन्ध टिकाउँछ भन्न खोज्नु भयो।
मेरो होइन,
हजुरको डिभोर्स भयो हो पहिला, घर बिग्रिया?
पहिला घर बिग्रेको हो, हुन पनि हो एक हिसाबले, उहाँहरूको त अब यहीँ काठमाडौँमै घर पनि थियो होइन। तर उहाँको चाहिँ बानी के थियो भने अब खाएर हिँड्ने के, खाएर हिँड्ने अनि खर्च सर्च नदिने। अनि उहाँलाई मैले ऋण दिन गरेर विदेश पठाइदिएँ। अनि विदेश पठाएपछि साउदीमा फर्स्टमा बेबी नहुँदाखेरि, नानी नहुँदाखेरि चाहिँ साउदीमा पठाएँ। अनि साउदीमा पठाएँ, ऋण सिन तिरेन, त्यतै फर्केँ। अब फेरि जानुभयो, नानी भइसकेपछि, नानी भएको 1 महिनापछि मैले फेरि ऋण सिन गरेर पहिला छुट्टीमा फिनिसमा आउनुभयो मलेसियाबाट चाहिँ। अनि फेरि नानी भइसकेपछि साउदीमा 1 महिनामा पठाएँ। पठाउँदाखेरि चाहिँ अनि नानी छोडेर 1 महिना गएको मान्छेले मलाई पैसा पठाउनु भएन। तिमीलाई पैसा चाहिन्छ भने चाहिँ तिमीले मलाई फोटो पठाऊ रे के। जुन अब त्यतिखेर पहिला चाहिँ मलाई केही पनि नभन्ने होइन, अब कसको कुरा सुने कसरी गरेँ, फेरि उहाँको गर्लफ्रेन्ड पनि रहेछ होइन विदेशमा, कसरी भयो भयो होला।
ए,
अनि पछि गएर पैसा पठाएन। अनि उहाँले चाहिँ यो लकडाउनको बेलामा एकचोटि नेपालमा टिकटक पनि बन्द भएको थियो जस्तो लाग्थ्यो। हो त्यतिखेरको बेलामा चाहिँ के गर्नुभयो भने चाहिँ उहाँले अरूको फोटो लिएर एडिट गरेर चाहिँ अनि उहाँले पोस्ट हानिदिनु भयो। अनि त्यसको कारणले चाहिँ हाम्रो डिभोर्स भएको।
त्यस्तो सोच्नु भएको थियो आफ्नै श्रीमान त्यस्तो धोकेबाज हुन्छ, त्यस्तै भयङ्कर शत्रु भएर निस्किन्छ भन्ने सोच्नु भएको थियो? जस्तो अब बिहे भनेको कुरा त चान्चुने होइन नि त, होइन? आफ्नो आफूले कसैको सिन्दुर पहिरिँदै गर्दा, अब लगभग जग्गे नै घुम्दै गर्दा त्यता बाचा कसम खाएको हुन्छ, अब सात जुनीसँग सम्म सँगै जिउने सँगै बाँच्ने। आफ्नै श्रीमानले त्यसरी ब्ल्याकमेलिङ गर्छन्, अर्काको फोटो ल्याएर आफूसँग जोडिदिन्छन् भन्ने सोच्नु भएको थियो? त्यो कल्पना गर्नुभएको थियो?
त्यो मैले कल्पना पनि गरेको थिएन, तर यो सोच्दै नसोचेको कुरा हो। त्यो त्यतिखेर चाहिँ अब नानी नभइदिएको भए चाहिँ सायद म हुने थिइनँ होला अहिले। छोरीले यति शक्ति दियो कि मलाई होइन, बाँच्ने आधार दियो। छोरीले गर्दा आज म बाँचेको छु र बाँचेर अहिले अब मैले विवाह पनि गरिसकेँ, नानीको बाउ पनि पाएँ, दोस्रो विवाह गरेँ मैले।
अहिले राम्रो छ, सोचेअनुसार चलिरहेछ।
राम्रो छ अहिले, उहाँले अब राम्रो गरिदिनु भएको छ, नानीको भविष्य हेरिदिनु भएको छ, त्यही खुसी लाग्छ।
अनि जस्तो अब डिभोर्स भइसकेपछि कता कता मन दह्रो भएन? जस्तो पहिलाको श्रीमानले त यस्तो गर्यो, अब छोरा मान्छे यस्तै रहेछन्, कुनै न कुनै बिन्दुमा धोका दिइरहँदा रहेछन्, म अर्को खोज्दिनँ, यत्तिकै अब छोरी हेरेरै जीवन चलाउँछु, जीवन काट्छु भन्ने सोच आएन तपाईँलाई?
सोच आएको मैले 2 वर्ष जति चाहिँ, 1.5 वर्ष जति चाहिँ मेरो त्यो सोच आएको। अनि उहाँको पनि डिभोर्स भएको रहेछ। अनि मभन्दा उहाँ एज पनि फरक छ अलिकति, हाम्रो एज मभन्दा उहाँ अलिकति एजेड हुनुहुन्छ। अनि उहाँको धोका सुन्दा मेरो धोका सुन्दा उस्तै उस्तै लागे अहिले। अनि अहिले त सम्बन्ध एकदमै राम्रो छ। उहाँले सम्झाउनु भयो र मलाई हरेक कुरामा चाहिँ उहाँले साथ दिनुहुन्छ, गार्जेन बनेर।
अहिले माया पिरतीको बोन्डिङ एकदम मजबुत छ, जगदम्बा स्टिल जस्तै दह्रो होइन त?
राम्रो छ, मजबुत छ,
यत्रो बेर पीडाको मात्रै कुरा गरियो, त्यस्तै त्यस्तै मजबुत छ होइन?
स्टिल जस्तो। अहिले राम्रो छ,
कतिको सपोर्ट गरिरहनु भएको छ? अब गीत सङ्गीतमा हिँड्नुहुन्छ, अब कलाकारितामा हिँड्नुहुन्छ, गीत पनि गाउनु भएको छ, अझ सर्ट मुभीहरू पनि खेल्नु भएको छ भन्ने कुरा हामीले सुनेका थियौँ, केही हेऱ्यौँ पनि। अहिले श्रीमानले कतिको सपोर्ट गरिरहनु भएको छ, पछिल्लो श्रीमानले?
राम्रो हुनुहुन्छ उहाँले गर्दा। अब बिचमा चाहिँ मैले छोडेको थियो, यो डिभोर्स केस चलिरहँदा मलाई कसैले पनि काम पनि दिनुभएको थिएन। अनि डिभोर्स भएर अनि 2 वर्ष बितिसकेपछि चाहिँ अब श्रीमानले भन्नुभयो, अनि उहाँ एकदमै राम्रो हुनुहुन्छ, तिमी यसरी बसेर हुन, तिमी कला भएको मान्छे हो, तिमीले अगाडि बढेर देखाउनु पर्छ भन्नुभयो। अनि अहिले चाहिँ म निरन्तर हिँडिरहेको छु,
अहिले श्रीमानको साथ पाउनु भएको छ, आमाको साथ पाउनु भएको छ, भाइको साथ पाउनु भएको छ, याक्स बुढाको साथ नभए नि।
पाएको छु, भाइको साथ पाएको छु। एक्सको त कहाँ हुनु थियो, एक्स त सक्यो अब।
भर्खरै बजारमा तपाईँको एउटा गीत पनि आएको छ, थोरै एक टुक्का सुनाइदिनु न, आम दर्शकहरूलाई पनि खुल्दुली होला, को गायिका रहेछ, हामीले त आजसम्म देखेको छैन, कस्तो स्वर होला भन्ने चिन्ता होला, फेरि ठ्याक्कै सुनाइदिनुहोस्।
भर्खरै आएको गीत आदरणीय नवीन दाई श्रेष्ठ दाइले लेख्नु भएको, सङ्गीत चाहिँ हाम्रो दिनेश श्रेष्ठ सरले गर्नुभएको काठी गीत हो र उहाँ र मैले अनि अमृता तामाङ सिस्टरले गाउनुभएको हो। अनि गीत चाहिँ गीतको बोल नहेर भयो होइन, सुरु गर्छु है त। रुन्चे स्वर आउने होला, भर्खर रोएको छु,
है ठिक छ, अब ठ्याक्कै गाइदिनुहोस् न।
मनै कस्तो भइरहेछ, त्यो स्याड भयो कि। चौतारीमा शीतल दिने पिपालु र बारा, ए चौतारीमा शीतल दिने पिपालु र बारा, फक्रिएको फुलमा आउने भमराको डर, हेर्छु म त ऐना। हल्का हल्का लजाउँदै हेर्छु म त ऐना, पछि धोका दिन्छौ कि सानो लान्न म त बैना, पछि धोका दिन्छौ कि सानो लान्न म त बैना। धन्यवाद।
लजाइ लजाइ ऐना हेर्नुहुन्छ अझै पनि होइन?
कहाँ हेर्नु अब त,
हेर्न छोड्नुभयो?
छोडिदिइसकेँ।
पहिला हेरेकाले नि धोका दियो, अहिले हेरेकाले त ठिकै छ।
पहिला त अब के, पहिला त अब अन्जानमा भएको विवाह पनि हो त्यो। अब त्यो सानो एजमा त्यस्तै 18-19 वर्षमा भएको विवाह, केही नबुझिकन।
त्यो घोर्ले पैसा आएको बेलामा टाप कुदिनु भएको थियो कि क्या?
होइन होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। जे होस् आफूले बस्ने बास नपाउँदाखेरि होइन, साथीले चाहिँ यस्तो यस्तो फलाना घरमा यसरी छोरी मान्छे खोज्थ्यो भनेर यसरी बिहे गर्छौ भन्दाखेरि मैले सोचेँ, सोच्न चाहिँ सोचेँ, यहीँ घर भएको मान्छे हो, हामीभन्दा अलिकति माथिल्लो मान्छेहरूले नि अब के भन्छ, यो घर धन सम्पत्तिले पनि अब हामी गरिब छौँ भने त हेला हुन्छ भनेर मैले धेरै बेर सोचेँ क्या। 15-20 दिन सोचेँ, अनि त्यसपछि चाहिँ हुन्छ भनेर गरेको विवाह। अब पछि अब उहाँ नै त्यस्तो रहेछ क्या, खाइदिने हिँडिदिने होइन, ट्यापे। कहाँ डिभोर्स गर्ने बेला त अब 5000 पैसा देऊ अनि गर्छु भनेको, गट्टी खाने पैसा नभएर त्यस्तो।
ओहो, दिनुभयो?
अनि दिएन त, अनि मैले त दिइदिएँ।
होइन, अरूको त डिभोर्स हुँदा उल्टो लिन्छन् नि होइन र महिलाहरूले त? श्रीमानको भएको आदि आदि के के हुन्छ नि अदालती प्रोसेसमा अंशबन्डा हुन्छ होला, तपाईँले त गोटी खाने 5000 पो दिनुभएछ त।
मलाई त त्यस्तो उहाँले व्यवहार त्यस्तै गर्यो क्या। मैले चाहिँ कस्तो भयो भने अब उहाँले त्यस्तै व्यवहार गरे पनि हुन त मेरो नानीकै बाउ हो, त्यतिखेर चाहेको भए साइबर केस पनि गर्न मिल्थ्यो, हरेक मिल्थ्यो नि त। तर मैले त्योपट्टि गइनँ, भोलि मेरो छोरीको भविष्य के हुन्छ भनेर सोचेँ। र पछि डिभोर्स माग्दाखेरि चाहिँ अनि मलाई 5000 पैसा दिने भए उल्टो क्या मैले पो बोलाएको जस्तो क्या होइन, अनि दे अनि म आजै डिभोर्स दिन आउँछु भन्ने क्या, अझ उल्टो थर्काउने प्रुफ त थियो मेरोमा, मैले केही पनि गरेन। अनि पछि जस्तो जे भयो नि नानीको बाउ हो, खाना पाएन होला जस्तो लाग्यो, दिइदिएँ।
होइन, जस्तो अघि नानी सम्झेर तपाईँ भावुक पनि हुनुभएको थियो, सायद नानी थिएन भने म यो संसारमा रहन्न पनि भन्ने कुरा अब त्यो नानीमा पनि कसैको रगत मिसिएको छ पूर्व श्रीमानको, त्यो नानीले चाहिँ बाबालाई अहिले खोज्नुहुन्छ कि खोज्नुहुन्न?
खोज्दैन, किनकि त्यो नानीले त चिनेको पनि छैन। 1 महिनामा हुँदा गएको थियो, अनि विदेशमा 1 महिना हुँदाखेरि गएर बिचमा अब डिभोर्स गर्न आउँदाखेरि चाहिँ भेट चाहिँ भएको हो, तर उहाँले लानु भएन। उहाँले अब लगेर नि के गर्नु, त्यो खाएर हिँड्ने मान्छेलाई दिनु पनि भएन नि त, छोरी मान्छे हो होइन, छोरी मान्छे हो, भोलि जे पनि गर्न सक्छ, ऊ त खाएर पुरै सुतिरहेको हुन्छ, अनि बच्चाको के होला, बिजोग हुँदैन त, दिएन मैले।
होइन, तपाईँले त्यो जस्तो डिभोर्स गर्दै गर्दा अघि यहीँ काठमाडौँमै घर भन्ने कुरा पनि जनाउनु भयो, त्यो अलिअलि किन सम्पत्ति लिन चाहनु भएन?
मलाई अब मान्छे नै नभएपछि त्यो सम्पत्तिको के, मलाई त त्यो सम्पत्ति केही पनि होइन के मेरो लागि। जुन माया गर्ने मान्छेलाई नै अब चाहिँदैन भनेर त्यस्तो अब भिडियो पोस्ट गरिदिन्छ भने त्यो सम्पत्ति त मेरो लागि केही पनि होइन। मेरो सम्पत्ति भनेको मेरो छोरी हो सबै।
त्यागी हुनुहुँदो रहेछ होइन? यो त धेरै नारीहरूलाई पनि एउटा आलोचना हुन्छ, समाजमा त्यस्ता घटनाहरू पनि घटेका हुन्छन्, कसैको सम्पत्ति देखेर फुत्त बिहे गरिदिने होइन, अनि 10-15 दिन 5-7 महिना बस्ने, डिभोर्स हानिदिने, सम्पत्ति लिएर कुलेलाम ठोकिदिने। तपाईँ चाहिँ किन त्यस्तो त्यागी बन्नुभयो?
मलाई अब त्यस्तै लाग्यो, किन किन थाहा भएन। जस्तो जे भयो नि अब कुनै न कुनै बेलामा हामी बसेको सम्बन्ध 8-8 वर्ष हो, थोरै होइन, होइन 8-8 वर्ष बस्दै जाँदाखेरि अब भोलि सम्पत्ति ल्याएर पनि के गर्नु, लग्यो भन्ने मात्रै हुन्छ होइन। त्यही पनि मलाई सम्पत्तिप्रति कुनै माया पनि छैन, उल्टो म ऋणमा छु भन्यो भने पहिला उहाँलाई विदेश पठाएको ऋणमा छु म, ऋण
ओहो, तपाईँ एक्स श्रीमानको ऋण तिरिरहनु भएको छ।
तिरिरहेको छु म त, मैले उल्टो ऋण तिरिरहेको छु। उहाँलाई पठाएको कति पहिला 2.5 लाख, अनि पछि त्यस्तै तिरिसके, आधी तिरिसके, अझै 2.5 लाख जति बाँकी छ। मैले तिर्दिरहेको छु, किनकि ऊ त खाएपछि उसलाई केही मतलबै हुन्न। अनि उसको अब दाजुभाइलाई भनौँ के भनौँ, मेरैबाट मैले हातबाट मेरै हातबाट लिइदिएपछि त पछि त मलाई नै समाउने हो नि त ऋण तिर्ने मान्छेहरूले त। अनि त्यही भएर अहिले मलाई नै समाएको छ, अनि मैले नै तिरिरहेको छु।
अनि तपाईँको अहिलेको श्रीमानले स्वीकारेको छ एक्स श्रीमानलाई विदेश पठाउन लागेको ऋण अहिलेको श्रीमानले तिर्दिनु भएको छ?
अहिलेको श्रीमानले तिरेको होइन, मैले तिरिरहेको छु।
उहाँले सपोर्ट, उहाँलाई त थाहा होला नि।
उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, उहाँलाई सबै थाहा छ त, सबै थाहा छ, केही पनि अब
हो, किन त्यो फरक पऱ्यो नि त, एउटा छोरा मान्छे किरा पऱ्यो, एउटा हिरा पऱ्यो होइन त तपाईँको लाइफमा, त्यतिसम्म महान हुन्छन् र भने।
हो। उहाँले चाहिँ एकदम साथ सपोर्ट चाहिँ एकदम दिनुभएको हो। अहिले पनि अब उहाँले पनि तिर्दिनु भएको थियो है, उहाँले पनि पछि अब अस्ति भर्खर पनि पैसा तिर्दिनु भएको थियो होइन। उहाँ एकदम महान हुनुहुन्छ, महान हुनुहुन्छ।
अब के छ, अब कलाकारितामा कतिको व्यस्त हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा एउटा गीत त गाइरहनु भएको छ, अब कलाकारितामा पनि त हजुरका पाइलाहरू अगाडि बढिरहेछन्, अभिनय पनि गरिरहनु भएको छ, कतिको सफलता पाइरहनु भएको छ, के केमा काम गरिरहनु भएको छ पछिल्लो समय?
हजुर, अहिले चाहिँ गीत सङ्गीतमा मात्रै गरिरहेको छु। पहिला सिरियलहरूमा गर्थेँ, पारिश्रमिक पाइनँ, अहिले सिरियल चाहिँ गरेको छैन। सिरियल सर्ट मुभीहरू चाहिँ केही पनि गरेको छैन मैले।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब के भनौँ मैले, अब यही हो, अब बिहे गर्दाखेरि चाहिँ अलि सोचेर बिहे गर्नुपर्ने रहेछ। मेरो दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, मैले जस्तो दुःख चाहिँ हजुरहरूले नपाओस्, एकदम सोचेर विचार गरेर मात्रै अगाडि बढ्नु।
तर किरा गुमाए पनि हिरा पाउनु भएको छ नि,
अहिले चाहिँ एकदम डिभोर्स भएर चाहिँ सोचेर विवाह गर्यो भने त्यो व्यक्तिले चाहिँ सुख पाउन सक्छ।
त्यही भन्न चाहनुहुन्छ?
हजुर,
अरू हजुरको गीत कहाँ छ, कहाँ खोजेर दर्शकहरूले सुन्ने, आफैमा गायिका पनि भर्खरै गीत निकाल्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मेरो चाहिँ गीत एसकेडी म्युजिक डिजिटल हो, यसको मतलब चाहिँ शिवशक्ति डिजिटल। उहाँहरूले चाहिँ एसकेडी म्युजिकमा सर्च गरेर हेर्न सक्नुहुन्छ मेरो गीत, युट्युब च्यानल।
त्यसको टाइटल पनि त होला नि, नाम होला, के छ, दोहोरी हो कि काठे भाका हो, नाम के होला यो गीतको?
हजुर, त्यही हो, काठे गीत हो, काठे। यो गीतको नहेर भएन।
ए भनेपछि त्यहाँ गएर हेर्न सक्यो होइन त?
हजुर, एसकेडी म्युजिक च्यानलमा गएर नहेर भएन हेर्न सक्नुहुन्छ। र सबैजनाले माया गरिदिनु होला, अनि केही हामीबाट केही कमी छ भने कमेन्टमा भनिदिनु होला, हामी सुधार गर्नेछौँ। सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद,
हस्, यहाँको गीत सङ्गीत एवं कलाकारिताको क्षेत्रमा पाइलाहरू अगाडि बढिरहन्, सफलता मिलिरहोस्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।